अधुरो घरको उज्यालो। हिमालको काखमा बसेको सानो गाउँ रानीडाँडा बिहानको घामसँगै उज्यालो हुन्थ्यो, तर त्यो उज्यालो सबैको जीवनमा बराबरी झर्दैनथ्यो। त्यही गाउँको छेउमा खोला किनारमा टिनको छानो भएको एउटा सानो घर थियो, जुन घर बर्सातमा चुहिन्थ्यो, जाडोमा हावा छिर्थ्यो र गर्मीमा तात्थ्यो। त्यो घरमा बस्ने थिइन् माया, 30 वर्ष नपुग्दै विधवा बनेकी एक साधारण महिला। उनका श्रीमान रामबहादुर विदेश जान खोज्दा दुर्घटनामा परे। सपना अधुरै रह्यो। गाउँलेहरूले दुई चार दिन सहानुभूति दिए, तर समयसँगै सबै आफ्नो जीवनमा फर्किए। मायाको काखमा 5 वर्षको छोरा अर्जुन थियो। अर्जुनको आँखा ठूलो थियो, सपना पनि त्यत्तिकै ठूलो। ऊ भन्थ्यो, आमा, म ठूलो भएर डाक्टर बन्छु, गाउँका सबै बिरामीलाई निशुल्क उपचार गर्छु। माया मुस्कुराउँथिन्, तर मनभित्र आँसुको भेल हुन्थ्यो, किनकि उनी जान्दथिन् खाली पेट र नाङ्गो खुट्टाले सपना पुरा गर्न सजिलो हुँदैन। मायाले अरूका घरमा भाँडा माझ्थिन्, खेतमा काम गर्थिन्, बिहान सबेरै उठेर दाउरा टिप्थिन् र साँझ थाकेर फर्किन्थिन्। अर्जुन विद्यालय जान्थ्यो, तर कहिलेकाहीँ उसले साथीसँग टिफिन बाँड्न पाउँदैनथ्यो। उसका जुत्ता च्यातिएका थिए। साथीहरू हाँस्दा ऊ चुप्प लाग्थ्यो। एक दिन विद्यालयमा शिक्षकले सोधे, तिमीहरू ठूलो भएर के बन्छौ? कसैले पाइलट भन्यो, कसैले इन्जिनियर भन्यो। अर्जुन उठेर भन्यो, म डाक्टर बन्छु, किनकि मेरो बुबा अस्पताल पुग्न नपाएर मर्नुभयो। कक्षामा एकछिन सन्नाटा छायो। गाउँका केही मानिसहरूले मायालाई सधैँ शङ्काको नजरले हेर्थे। एक्ली जवान विधवा, कानेखुसी चल्थ्यो। माया टाउको झुकाएर सहन्थिन्। उनलाई थाहा थियो, उनको इज्जतभन्दा छोराको भविष्य ठुलो हो। एक साँझ अर्जुन बिरामी पर्यो। ज्वरोले उसलाई लट्ठ पार्यो। माया हतारिँदै गाउँको स्वास्थ्य चौकी पुगिन्। त्यहाँ औषधि थिएन। भोलि सहर लैजानुहोस्, स्वास्थ्यकर्मीले भने। तर सहर जान पैसाको जरुरी थियो। माया घर फर्किन्। आफ्नो कानको एकमात्र सुनको फुली बेचिन्। अर्जुनको उपचार भयो, तर माया भित्रैभित्र कमजोर बन्दै गइन्। लगातार श्रम, अपमान र अभावले उनको शरीर गल्दै गयो। एक दिन ठूलो पानी पर्यो। खोला उर्लियो। मायाको टिनको घर डगमगायो। माया अर्जुनलाई काखमा च्यापेर बसिरहिन्। आमा, हामीलाई केही हुँदैन नि? हुँदैन छोरा, जबसम्म म छु तिमीलाई केही हुन दिन्न। तर त्यो रात नियति निर्दयी भयो। घरको एक भाग भत्कियो। माया अर्जुनलाई बाहिर धकेल्दै चिच्याइन्, दौड छोरा। अर्जुन बाहिर निस्क्यो। गाउँलेहरू आए, तर भित्र च्यापिएकी माया बाहिर निस्कन सकेनन्। उनको अन्तिम शब्द थियो, अर्जुन, डाक्टर बन्नु। समय बग्यो आफ्नै गतिमा। रानी डाँडामा एउटा नयाँ अस्पताल बन्यो, माया स्मृति स्वास्थ्य केन्द्र। त्यस अस्पतालको ढोकामा एउटा तस्बिर झुन्डिएको थियो, एक साधारण आमाको। त्यहाँ काम गर्ने डाक्टर अर्जुन थिए। सेतो कोट लगाएर बिरामीको उपचार गर्दा उनका आँखा कहिलेकाहीँ रसाउँथे। एक दिन एक गरिब आमाले आफ्नो बिरामी छोरालाई ल्याइन्। डाक्टर साहेब, पैसा छैन। अर्जुन मुस्कुराए, यहाँ पैसा कैन, मायाले उपचार हुन्छ। समाजले विधवा, गरिब र कमजोरलाई हेर्ने दृष्टिकोण बदल्नुपर्छ। आमाको त्याग संसारकै सबैभन्दा ठूलो शक्ति हो। अभावले सपना मार्दैन, यदि आत्मविश्वास जिउँदो छ भने। साँचो सफलता तब हो जब आफ्नो पीडा अरूको सहारामा बदलिन्छ।